पछिल्लो समयका एक सफल अभिनेता हुन् दयाहाङ राई। प्राकृतिक तवरले खारीको अभिनय गर्न सक्ने अभिनेता दयाहाङ राईका अधिकांश चलचित्रहरू सफल रहेका छन् भने अन्य चलचित्रहरूले पनि लगानी डुबाएका छैनन्। यसकारण निर्माता निर्देशकहरूले आफ्ना चलचित्रहरूमा दयालाई अभिनय गराउन चाहन्छन्। अङ्ग्रेजी नयाँ वर्ष 2020 लागेपछि पनि एक हप्ताको अन्तरालमा दुई चलचित्रहरूमा अनुबन्धित भइसकेका छन् दयाहाङ राई। गत साता मात्रै दुई नम्बरीमा अनुबन्धित भएका दयाहाङ राईले फेरि अर्को चलचित्र के घर के डेरामा अनुबन्धित भइसकेका छन्। दयाहाङले विगतमा काम गरेका चलचित्रहरूलाई हेर्ने हो भने यो दुई चलचित्र पनि सफल हुने अनुमान गर्न सकिन्छ। संयोगले यो दुवै चलचित्रमा बर्षा राउतसँगै काम गर्दैछन् दयाले। बर्षा पनि केही समयको अन्तरालपछि चलचित्रमा लगालग अनुबन्धित भएकी हुन्। चलचित्र के घर के डेरा योभन्दा 35 वर्ष अगाडि नै बनिसकेको चलचित्र हो। 1985मा नै बनेको पहिलो चलचित्र के घर के डेरामा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, क्रिस्टी मैनाली, शर्मिला मल्ल, पुरन जोशी लगायतले अभिनय गरेका थिए भने यही नामबाट बन्न लागेको अर्को चलचित्र के घर के डेरामा दयाहाङ राईको अलावा विपिन कार्की, बर्षा राउत, रविन्द्र झा र बाल कलाकार आर्सिना भट्टराईले अभिनय गर्दैछन्। कथाको अवधारणा सिंगे लामाले तयार पारेका छन् भने यो चलचित्रलाई सुब्रत राज आचार्यले निर्देशन गर्दैछन्। नाम त पुरानो चलचित्रसँग जुधेछ नि भनेर चलचित्र निर्देशकलाई गरिएको प्रश्नमा हामीले चलचित्र विकास बोर्डबाट मान्यता पाएर नै सबै नियम कानुन मिलाएर नै चलचित्र के घर के डेरा बनाउन लागि बताए। हेरौँ के घर के डेराको बारेमा के के भने त कलाकारहरूले।
तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ
नमस्ते सबैजनालाई, म आर्सिना भट्टराई। अनि मलाई एकदमै खुसी लागिरहेछ यो फिल्मको अवसर पाउँदा। म एकदमै खुसी छु, मलाई एकदम प्राउड फिल भइरहेछ आफूलाई। अनि मभन्दा सिनियर सिनियर कलाकारहरूसँग खेल्न पाउँदा एकदमै एक्साइटेड फिल भइरहेछ। मेरो मामा हुनुहुन्थ्यो सुब्रत मामा, उहाँलाई म धेरै राम्रो लाग्छ, म पनि उहाँलाई माया गर्छु। धन्यवाद।
होला है। त्यति बेला मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ विपिनजी हुनुहुन्न थियो। अब होपफुली अब विपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो माघ 24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन। अब हेर्नु, अब 8 महिनासम्म ग्याप लिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजनालाई क्वेसन्सहरू गर्नुभएको थियो, बिए फापेन भनेर होइन। अनि खासमा त्यही जसले मलाई बिए फापेन भनेर लेख्नुहुन्थ्यो नि, खास उहाँहरूको लागि चाहिँ मैले न्युज बनाउनको लागि दुईवटा फिल्म गरेको हजुर।
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियौँ, तर पर्सनली काम गरेको छैन। रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, विपिनसँग, दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बहिनी बनाइसकेँ गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ। नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो। I hope shooting रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला। अनि सिंगे दाई thank you. सिंगे दाईसँग पहिल्यै महरूको प्रोग्रामहरूमा काम गऱ्यो, प्रदीपसँग पनि त्यति बेलै काम गरेको हो र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु। त्यही भएर साइनो चाहिँ जहाँ पनि चाहिने रहेछ। Thank you. अनि हामी जान्छौँ।
दुवैजना जानेहरूलाई शुभयात्रा। ल लुनिवालाई शुभयात्रा, भरे भरे भेटौँला। हाम्रो एउटा बिहे छ भाइ र बहिनीको, त्यहाँ भेट्ने भन्ने कुरा हो। उपस्थित सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि हामीलाई शुभकामना दिनुहुने दुई मित्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको शुभकामना हामीलाई सधैँभरि छाइरहोस्, सफल होस्।
के घर के डेराको विषयमा अब कुरा गर्दाखेरि अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ। यो फिल्मको लागि जस्तो सिंगे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने सिंगे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिंगे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको थियौँ। दाइले सायद बिर्सिनु भयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो। अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ। अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो र मलाई खुसी लागेको छ सिंहे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बकबक गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ, त्यसको लागि धन्यवाद दाइलाई पनि। र दाइले आफैले पनि स्वीकारिसक्नुभयो अघिल्ला गल्ती कमी कमजोरीहरूलाई म आफूले सुधार्छु भनिसक्नुभयो होइन। हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ र त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो। सबैजनासँग प्रायः मैले काम गरिसकेको छु। भान्जी भन्दा नि अब गजितजीको भान्जी, गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हुन्, म त नातिनी रहेछ, नातिनीसँग फिल्म खेल्दैछु, यो खुसी लागेको छ। र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you Bipinji. अब विपिनजी, thank you Dayaji.
सबैजनालाई नमस्ते, स्वागत छ सबैजनालाई। अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर के डेरा, अब नामले नै केही कुराहरू त भनिहाल्छ, कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ। त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। अब खासमा चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ है, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ। अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिमअप होला जस्तो लागिरहेछ। सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू। अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, अब मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन। लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो। हामी सबैलाई शुभकामना।
Thank you Bipin. अब रविन्द्रजी।
सबैजनालाई नमस्कार। हुन त सिंगे दाईसँग पहिला पनि मैले दुईटा मुभी खेलिसकेको छु र यो के घर के डेराको पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि जानु, म त छँदैछु नि, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
धेरै कुराहरू चाहिँ पछि सिनेमा आफैले तिजको दिन भन्ने छ। 2070 सालको तिजमा यो रिलिज हुँदैछ। त्यो दिन धेरै कुरा भनिने छ। त्योभन्दा बिचमा पनि केही कुराहरू भन्न मन लाग्यो भने यहाँहरूसँग प्रत्यक्ष रूपमा हामी पुग्ने नै छौँ।
Thank you. के आयो भन्दा यो सिनेमा जात्रा 3 किन होइन? हेर्दाखेरि सबै जात्राबाट देखेर होला, जात्राहरूसँग आइपुग्यो। ल
जात्रा 3 भन्न नमिल्ला, किनभने जात्रा भन्ने ब्रान्ड जुन छ, नाम छ, त्यो नामको असली हकदार प्रदीप भट्टराई हुनुहुन्छ। त्यो 3, 4, 5 जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, होइन? म त्यो हिम्मत गर्दिनँ, म के घर के डेरा नै बनाउँछु। जात्रा 3 चाहिँ नहोला।
घरि उता सर, घरि यता सर, घरि उता सर, केही गर्नै हुन्न, गाली गर्छन् हेर।